नमस्कार, म जीवनहरि शर्मा यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। गत एपिसोडमा मैले शार्दूलविक्रीडित छन्दको बारेमा छोटो जानकारी गराएको थिएँ। आज म यहाँहरू समक्ष शिखरिणी छन्दमा कसरी कविता लेख्न सकिन्छ भन्ने बारेमा छोटो जानकारी गराउन लागिरहेको छु। छन्दशास्त्रका अनुसार शिखरिणी छन्द 17 अक्षरीय छन्द हो। शिखर शब्दमा यी प्रत्यय लागेर शिखरी शब्द बन्छ। शिखरी शब्दको स्त्रीलिङ्गी रूप शिखरिणी हुन्छ। शिखरिणी भनेको सुन्दर स्त्री भन्ने जनाइन्छ छन्दशास्त्रका अनुसार। रसै रुद्रैच्छिन्न यमन सबलाग शिखरिणी भनिएको छ। शिखरिणी छन्दमा 17 अक्षरको एक पाउ हुन्छ, 4 पाउको एक श्लोक हुन्छ र छैटौं र 12औं अक्षरमा विश्राम हुन्छ। यसका गण अथवा सूत्रहरूमा य, म, न, स, भ, ल, गु हुन्छन्। यी सूत्र अथवा गणहरूलाई स्क्रिनमा देखाइएको छ। यो छन्दमा विशेष गरी करुण र शान्त रस प्रयोग गरिन्छ। यस छन्दमा प्रयोग हुने गण सङ्केत र विश्रामहरूलाई यसरी पनि व्याख्या गर्न सकिन्छ। सधैँ लेखनु मात्र यमन सभला गौ शिखरिणी, र छैटौं छैटौंमा अलि अलि अडी वाचन गरी, असाध्यै सङ्ली छेउ सुमधुर सफा शान्त सरणी, कहीँ रुन्छौ प्यारी करुण रसकी हौ विरहिणी। महाकवि लक्ष्मीप्रसाद देवकोटाको वनकुसुम महाकाव्यमा धेरै शिखरिणी छन्द प्रयोग गरेको पाइन्छ। त्यस्तै महाकवि कालिदासको अमर नाट्यकृति अभिज्ञान शाकुन्तलमा पनि शिखरिणी छन्दको प्रशस्त प्रयोग गरेको पाइन्छ। यस्तै अन्य धेरै फुटकर कृतिहरूमा पनि शिखरिणी छन्दको प्रयोग गरेको पाइन्छ। जस म खाउँ मैलाउँ सुख सयलवा मोज मगरौँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू, भनी दारा धस्ने अबुझ सठदेखि छक परी, चिताखितका छाडी अभयसित हाँस्यो मरी मरी। कवि शिरोमणि लेखनाथ पौडेल। तपाईहरू शिखरिणी छन्दमा कविता लेख्न प्रयत्न गरिरहनुहोला। यहाँहरूलाई कविता लेख्दा गण सङ्केतको समस्या भयो भने, वर्ण मात्राहरूमा ह्रस्व दीर्घको समस्या भयो भने मेरो छन्द शृङ्खला नम्बर 2 हेर्न पनि नभुल्नुहोला। साथै भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि आशा गरेको छु। हस् त आजलाई यति नै। रिता पोखरेलको स्वरमा रहेको मेरो आफ्नै आमाको पुकार शीर्षकको शिखरिणी छन्दमा रचिएको कविता छोड्दै यहाँहरू समक्ष बिदा हुन्छु। हस्।
म सानी दुब्ली औ सतत दुध धारा जलधिको, जुटौँ एकै ठाउँ पर पर हिँडे मान्छु ननिको। भनेको मान्थे यी जनमन निधै सन्तति भए, छ आरती मेरो यो कलह झगडा गर्न नगए। सदिच्छा मात्रै हो मिलजुल बसौला जन सबै, सदा नै त्याग्ने छौ फजुल र बडा भाषण गफै। छ पूर्वै मेचियो वर र परकाली त नतरौँ, उभो पक्का सीमा तलकति सरे पिल्लरहरू। अझै लड्ने भन्छौ रहर कति हो छक्क परियो, कतै भोका नाङ्गा सहन नसकी रोग गहिरो। थियो छाती चौडा बल छल जुटे भित्र झगडा, दरिद्री भोका छौ अधिक जसको सुख सुविधा। उकाली ओह्राली र समथर बासी सब बसी, उठौँ जागौँ हामी मुलुक भर नै कम्मर कसी। मिली गर्दा मात्रै विकसित हुने भन्छ दुनियाँ, पुराना थोत्राले अधिक कति दिन्छौ अनि नयाँ। हरायो मान्छे त्यो जब जब बडा गर्जन भयो, नसिंघै वा स्यालै अब चिन निधै अवसर छयो।
वनै सिंहै गर्ज्यो वरपर डराए घर घरै, रस्यालैको हल्ला विचलित हुने छैन सहरै। न व्याधि लाग्या थियो किन पर गयौ रोग तिमीमा, पदैमा मक्खै छौ धन अधिक के गर्नु महिमा। कतै बाढी पहिरो घर सब लडे बस्ती बगरै, कतै झिल्का फाट्यो जन पशु मरे चम्की सगरै। उठाए खाए त्यो जति जति दिए दान जनले, बलात्कारी भ्रष्टै कमिसन ठगै ठालु धनले। न गोली तोपै त्यो नगन खुकुरी बाण नलिँदा, मसिकाई रेखा बमसरी भए शब्द छरिँदा। न गोली तोपै त्यो नगन खुकुरी बाण नलिँदा, मसिकाई रेखा बमसरी भए शब्द छरिँदा। मसिकाई रेखा बमसरी भए शब्द छरिँदा।